ए, राजाको नि घर हुन्छ, दरबार भन्नु न।
ल दरबार कहाँ छ त त्यो?
वा नभएको भनेकै त्यही एउटा दरबार र सिरपेच।
Hello guys, welcome back to my YouTube channel. आज झन् चाहिँ तपाईहरुको सामुन्ने चाहिँ म छक्का पन्जा 5 को ट्रेलरको रिभ्यू लिएर उपस्थित भएको छु। हिजो भर्खरै युट्युब च्यानलमा चाहिँ छक्का पन्जा 5 को ट्रेलर हालेको छ हैन। अब तपाईहरुले हेर्नु भयो कि भएन हैन, तर मैले चाहिँ हेरेको छैन। आज म हेर्दैछु हैन। तपाईहरु सँगसँगै पनि यो ट्रेलर हेर्नु होला। अन्तिम समय हेर्नको लागि चाहिँ यो फुल भिडियो हेर्नु होला हैन गाइज। तपाईहरु सँगसँगै यो ट्रेलरको चाहिँ अब रिभ्यू कस्तो रहेछ, ट्रेलर कस्तो बनाएको रहेछ र कुन सम्बन्धी बनाएको रहेछ। छक्का पन्जा 1 देखि 4 सम्म त राम्रै थियो, अब यो 5 को ट्रेलर चाहिँ कस्तो बनाएको छ हेर्नको लागि चाहिँ म सँगसँगै हेर्नु होला गाइज। ल त अब ढिलो नगरिकन चाहिँ यो ट्रेलर चाहिँ अब हेरौँ साथीहरू। Let's go, trailer start.
OSR Digital, entertaining the nation.
Let's go.
Welcome to Chhakka Panja World.
Chhakka Panja World.
घुस लिने र दिने दुवै देशका शत्रु हुन्।
केटा, त्यो मेरो साथी छ नि वृद्ध बालक, त्यसको फोटोलाई चाहिँ रणवीर कपुरको स्टाइलमा एआई गरेर ब्ल्याङ्ग हान्ने त।
एआईको पनि।
त्यति गरेपछि एउटा केटी कसरी नफस्ने?
मम्मी, त्यो फोटोमा भएको मान्छे होइन यो। एआई गरेर फोटो पठाएर मरेछ कि के?
राजा, राजाको छोरा हाकिम राजा, केटी भाग्यमानी रहेछ।
बल्ल बल्ल कुरो मिलाएको छ, बुढाले खाल्टा हाल्छन् कि क्या हो?
मेरो अहिलेसम्म 7-8 जनासँग लभ पर्यो। Deep love.
मात्रै? मैले सोचेको थिएँ यति राम्रो केटीको कमसेकम
राजाको नि घर हुन्छ, दरबार भन्नु न।
ल दरबार कहाँ छ त त्यो?
वा नभएको भनेकै त्यही एउटा दरबार र सिरपेच।
तलब बाहेक राज्यको 2 रुपियाँ पनि खाएको छैन अहिलेसम्म, त्यसको फुर्ती हो। र आजसम्म कुनै पनि मन्त्रीको कम्मर मुनि मलिस गरेका छैन, त्यसको फुर्ती हो।
साह्रै उच्च विचार। तँ जस्तो मान्छे देशलाई चाहिन्छ, तर कुन देशलाई चाहिन्छ त्यो चाहिँ मलाई थाहा छैन।
ठाडै भन्न, बाउको विचार पुरानो भयो। हिजो आएको स्वास्नी र अमेरिका प्यारो लाग्यो भने।
बाबु, तँ चाहिँ एउटा सब्बान लिएर जा।
सब्बान? किन बा?
तँलाई घाटमा पुर्याउनलाई भाते मेरो काँक्रो जस्तो कलिलो छोरीलाई अनेक प्रपञ्च गरेर छिप्पेको मुलासँग भिडाइस्।
तपाईँको नाम?
मेरो नाममै त ठुलो पीडा छ नि श्रीमान। मैले मेरो नाम बिल गेट्सै राखे पनि सबैले माग्ने बुढै भन्ने भए।
र रानी, असोज 24मा बाँकी कहानी। हल्का रमाइलो।
ल त गाइज, यसको ट्रेलर पनि सक्यो होइन। तपाईँहरूलाई चाहिँ ट्रेलर चाहिँ कस्तो लागेको नि होइन? मलाई चाहिँ पहिलाको हेरेर चाहिँ छुट्टै लागेको छ होइन, तर हेर्दाखेरि ट्रेलर हेर्दाखेरि फिल्म राम्रै बन्यो जस्तो लाग्छ होइन। यसमा चाहिँ अब प्रेम कहानी पनि देखाउन खोजेको छ। अब भनौँ न, अलि उमेर गइसकेको मान्छेलाई चाहिँ अब भर्खरको केटीहरू खोज्न अब गाह्रै हुन्छ होइन। त्यो सम्बन्धी र राजनीति सम्बन्धी अब यो अलि बुझ्न सकेको छैन होइन। यो बुझ्नको लागि चाहिँ तपाईँहरूले यो फिल्म हेर्नै पर्छ होइन गाइज। तपाईँहरूलाई चाहिँ यो फिल्म चाहिँ फुलपातीको दिन हेर्न जानु होला होइन। तपाईँहरू सबैले फिल्म हेरेर चाहिँ इन्जोय गर्नु होला। साथै माग्ने बुढो छँदैछ, माग्ने बुढोको कमेडी एकदम राम्रो हुन्छ होइन। अब सबैको एक्टिङ राम्रै होला होइन यो फिल्ममा पनि। ल त गाइज, तपाईँहरूलाई चाहिँ यो छक्का पन्जाको ट्रेलर कस्तो लाग्यो कमेन्ट गर्नु होला। साथसाथै जाँदा जाँदै मेरो च्यानललाई चाहिँ सब्सक्राइब गर्नु नभुल्नु होला, किनकि यस्तै भिडियोहरू म हजुरहरूको सामुन्ने ल्याउँदै गरौँला र हजुरहरूलाई एन्टरटेनमेन्ट गराउँदै गरौँला। हस् त, thank you, see you next.